इलाम सदरमुकामबाट फिक्कल हुँदै आज हामी लक्ष्मीपुरतर्फ चाहिँ प्रस्थान गऱ्यौँ र लक्ष्मीपुरको बाटोघाटोको अवस्था र आज हामीले कस्तो यात्रा गऱ्यौँ र हाम्रो यात्रा कस्तो भयो, यस्तै यस्तै भिडियोहरू यहाँहरूमाझ म पस्किन गइरहेको छु। एकदम कष्टकर र हिलाम्य बाटोमा एउटा सम्झना लायक यात्रा गरियो र आज हामीले गरेको यात्रा कस्तो भयो र कतिको सहज अथवा असहज कस्तो तरिकाले यात्रा गरियो भन्ने विषयमा हामीले लिएका थोरै छोटा भिडियोहरू यहाँहरूमाझ म प्रस्तुत गर्न गइरहेको छु। अबको क्रममा हेर्नुहोस् आजको बाटोको अवस्था।
पाउ जान्थ्यो अब।
हिँड्दै हिँड्दै। त्यो पनि भयो होला नि। सर फोटो बनाउँदै हुनुहुन्छ? म माथितिर पुगेर आउँछु ल, आइहाल्छु म। फ्युज गयो होला त्यसको फ्युज। म आइहालेँ, आउँछु।
ओर्ल्यौँ कि?
पर्दैन।
जस्तै जे भयो भने मनिष दाइले ओर्ल्यौँ भन्दा पर्दैन भन्नै छोड्नुहुन्न ऊ, त्यति पनि खुसी लाग्छ क्या मलाई।
फस्यो फस्यो।
आच्छी
ए उपाय नाचिरहेछ नि त, उपाय नाचिरहेछ नि त।
कासै दाइ यार, म ओर्लिनु पनि हेर्नु ठाउँ छैन यार।
ओर्लेर जाउँ न त।
रेकर्ड भइरहेछ, टेन्सन not. यहीँबाट फर्किने हो त हामी, गाडी त घुमाउनु भयो त अनि।
होइन यस्तो छ गति, यता यस्तो गति बनाएर हिँड्नु परेको छ होइन हिलो बाटोमा होइन।
यस्तो छ।
बाइकको गति पनि छैन, यस्तो छ होइन।
अब टायर एकचोटि हेरिदिनु होला।
यतापट्टिबाट जाँदा पर्दैन। को दशा लगाएर आयो यता यो फेरि सक्यो अब।
खै दाइ, म यहाँ भिडियो तान्दैछु, बुलेटको पनि तानिदिनु पर्यो।
ए को रहेछ भनेको त हाम्रै सर पो रहेछ त। तल दशा लगाएर आएको नि त बुलेट लिएर।
खासै त्यो बाइक निस्केला हौ,
हिलो के छ? म त तल मिटिङमा थिएँ नि त। मैले यतै उक्लिने फाइदा देखेँ, उँधो जानुभन्दा पनि।
खासै दाइ आएर चाहिँ ओर्लिनु पर्यो म भने चाहिँ।
पर्दैन, टेन्सन नलिनु, म उतार्दै उतार्दिनँ नि।
खै दाइ अलि उता कोल्टाउनु त। ल ल शुभ यात्रा।